दुईवटा केटाकेटी के अनलाइनमा च्याटिङ गर्दै रहेछ। अनि केटाले भनेछ, I love you माया भनेछ। अनि केटीले भनेछ, sorry I have a boyfriend भनेछ। अनि केटोले फेरि टाइप गरेर भनेछ, यस भन्छस् कि यो म्यासेज तेरो बाउलाई देखाइदिउँ भनेछ केटाले। अनि केटी डराउँदै रहेछ, नै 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 I love you to भनेछ। अब यो म्यासेज तेरो बोयफ्रेन्डलाई देखाउँछु म पक। यो अहिलेको जमानामा के आफ्नो श्रीमती भन्दा अरूको श्रीमती राम्रो लाग्ने एउटा मान्छेहरूको स्वभावमा फेसन नै आएको छ अरे के। अर्काको बुढीलाई छिराउने भनेको दिलमा, मुटुमा हो। घरभित्र छिराउन त आफ्नो बुढीले मान्नु पर्यो नि। दुईवटा गधा भेट भएछ। भेट भएपछि एउटा गधाले भनेछ, आफ्नो दुखेसो पोख्दै आफ्नो दुःखको कुरा गर्दै भनेछ, हेर भाइ, मलाई मेरो मालिकले सधैँ असाध्यै कुट्छ, म के गरौँ भनेछ। अनि अर्को गधाले भनेछ, थुक्क तँ कुटाइ खाइ खाइ किन बस्नु पर्यो, भाग न, किन बस्नु, भाग, त्यो घरलाई छोड्दे भनेछ। अनि त्यो पहिलो गधाले भनेछ, म कसरी छोडौँ, मेरो त्यहाँ एउटा भविष्य देखेको छ क्या भनेछ। अनि अर्को गधाले भन्छ, के भविष्य देखिस् त्यहाँ, दिनङ्गै कुटाइ खाएर बस्नुपर्ने होइन, मेरो मालिकले छोरीलाई पढाउँदाखेरि पढ्न मानेन भने तँलाई यही गधासँग बिहे गरिदिन्छु भनेर भन्नुहुन्छ। अनि मलाई त्यही आश लागेर त्यहीँ बसिरहेको छु। एक दिन म के शौचालयमा टोयलेटमा पिसाब फेर्न भनेर छिरेको, त्यो भित्र पानी रहेनछ। दिसा पिसाब गरेपछि त पानीले बगाउनुपर्छ, पानी रहेनछ। त्यही माथि पनि मभन्दा अगाडि नै एकजनाले यति हगेर राखेर पानीले बगाएको रहेनछ। अब यस्तो ठाउँमा त आएको पिसाब पनि फर्केर गयो। मेरो पालो बाहिर निस्किनु भनेर ढोका मात्रै खोलेको, बाहिरपट्टि एकजना केटी म निस्केला र भित्र गएर पिसाब फेरौँला भनेर बसेको रहेछ। अब मलाई अप्ठ्यारो पऱ्यो। उसले सोच्ला कि यो मान्छेले यति दिशा गरेर पानीले नबगाइकन निस्किँदैछ, अब म के भन्ने, बडो अप्ठ्यारोमा पऱ्यो। एउटा स्कुलमा क्या क्लासमा सरले, शिक्षकले हर्के भन्ने केटालाई भनेछ, ल अब परीक्षा नजिक आउँदैछ, राम्रो गरी पढ्नु नि भनेछ। अनि हर्केले भनेछ, सर मैले त राम्रो गरी पढेको छ, मलाई सोध्नुहोस् न भनेछ। अनि सरले भनेछ, हर्के लु भन त, धरहरा कसले बनायो भनेछ। अनि हर्केको पालो, सर धरहरा त मिस्त्री बनायो। अनि सरले रिसाउँदैन, कसले बनायो अरे भनेछ कसेर। अनि हर्केको पालो, ठेकेदारले बनायो होला नि। एउटा ब्याङ्कमा चाहिँ सेक्युरिटी गार्डको भ्याकेन्सी खुलेछ, जब भ्याकेन्सी। त्यहाँनिर धेरैजनाले निवेदनहरू दिएछ। अनि सेरेले पनि निवेदन दिएछ सेक्युरिटी गार्ड हुन पाऊँ भनेर। अनि एक दिन अन्तर्वार्ताको मिति तोकियो, सबैजना त्यहाँ जम्मा भएछ। अनि सबैको आलो पालो हुँदै त्यहाँ इन्टरभ्यू हुँदै गयो, अन्तर्वार्ता हुँदै गयो। जब सेरेको पालो आयो, ऊ अन्तर्वार्ताको लागि भित्र पस्यो। पसेपछि त्यहाँ अन्तर्वार्ता दिने ब्याङ्क म्यानेजरले सोधेछ, तपाईँलाई अङ्ग्रेजी बोल्न आउँछ भनेर भनेछ। अनि सेरेलाई मनमा नै रिस उठेछ, यो नेपालमा किन चाहिएको होला अङ्ग्रेजी। अनि सेरेको पालो नि उत्तर दिएछ, सर के यो ब्याङ्कमा चोर र डाका अमेरिकाबाट आउँछ? एउटा बोर्डिङ पढ्ने एउटा सानो छोरालाई बाउले भनेछ क्या एक दिन, ए नानी आज त होमवर्क नगरिकन स्कुल जा है भनेछ। अनि छोराले भनेछ, बाबा होमवर्क नगरिकन स्कुल गयो भने त मिसले तपाईँको फोन नम्बर माग्छ नि फेरि भनेछ। अनि बाउले भनेछ, हो मैले त्यही खोजेको। अहिलेको मौसम छ असार, बर्खा लाग्यो, जताततै धान रोप्ने समय छ, सबै किसानहरू खेत खेतमा छ। धान रोप्ने पनि धेरै तरिका छ क्या। अब धानको बिउ गाडेर रोप्ने चलन छ। अनि अर्को चाहिँ त्यहाँ हेर्नुहोस् त, ऊ त्यहाँ हेर्नुहोस् त, यसरी रोपेको धान कति महिनामा फल्छ होला है?
That's the funniest thing I've ever seen in my life.
एक दिन सेरे क्या सेरे केटी माग्नु भनेर केटीको घरमा गएछ आफ्नो गार्जेनहरू समेत लिएर। अनि त्यहाँ जब त्यहाँ पुग्यो अनि त्यहाँनिर केटी पक्षको मान्छेहरूले चाहिँ उसको आफ्नो छोरीको खुब गुणगानको बयान गर्यो, खुब प्रशंसा गरेर भने, मेरी छोरी सुशीला कोइलीको जस्तो आवाज छ, मयुरको जस्तो गर्दन छ, हरिणको जस्तो चाल छ, गाईको जस्तो स्वभाव छ, आदि इत्यादि 32 लक्षणले युक्त छ भनेर चाहिँ खुब गुणगान प्रशंसा गरेछ। अनि त्यत्तिकैमा सेरे जुरुक्क उठेर, के तपाईँको छोरीमा मान्छेको गुण एउटै पनि छैन? सबै जनावरको मात्रै गुण रहेछ, मान्छेको गुण त एउटै रहेनछ। लु हुँदैन, हामी तपाईँको छोरी बिहे गर्दैनौँ, जान्छौँ भनेर उठेर हिँडेछ। अनि बाटो बाटोमा हिँड्दाखेरि अब उसको गार्जेनले भनेछ, त्यहाँ त उसको छोरीको बढ्याइ चढाइ बखानको गरेको हो त, कहाँको जनावरको गुण हुनु? केटी त राम्री थिए नि, तैँले किन छोडेर हिँड्नु पर्यो भनेर भनेछ। अनि सेरेले भनेछ, अब त्यहाँनिर मान्छेको गुण एउटै रहेनछ, कोइलीको जस्तो आवाज निकाल्छ अरे, हरिणको जस्तो हिँड्छ अरे, मजुरको जस्तो घाँटी छ अरे, यति लामो के हो? अब हेर्ने किन हेरिरहनु पर्यो, अब त्यति भइसकेपछि जाम भनेर हिँडे। यो जार भनेको तपाईहरूले बुझ्नु भएको छ? जार भनेको स्वास्नी पहिलो गएपछि त्यो पहिलो गएको स्वास्नीको लोग्नेलाई जार भनिन्छ। यो जार भेट्नलाई स्वास्नी पहिलो जानु पर्दैन आजकल, मात्रै स्वास्नीलाई राम्रो एन्ड्रोइड मोबाइल अर्थात् आइफोन किनेर दिनुहोस्, उनले विभिन्न किसिमको भिडियो र फोटोहरू पोस्ट गर्नेछ। अनि त्यहाँनिर nice nice nice, very beautiful very beautiful भनेर धेरैले कमेन्ट गर्नेछ। हो, त्यो नै एउटा जार हो। एउटा चोरलाई चाहिँ पक्रेर अनि दुईजना हलदार र पुलिस दुईजना भएर लिएर जाँदै थियो। जाँदै हलदार अघि अघि, बिचमा चोर थियो, पछाडि पुलिस थियो, सिपाही। अनि चोरले सलाइको काँटी छ्यार्र आगो बालेर हलदारको पाकेटमा हालिदिएछ। अनि पछाडि बस्ने पुलिसले देखिहाले, ए साले तैँले त्यो हलदारको पाकेटमा किन सलाई कोरेर आगो किन हालेको त्यहाँ भनेर भनेछ। अनि चोरले भनेछ, सर अघि भर्खर हवलदार साहबले जेल जान चाहन्न भनेदेखि मेरो पाकेट गरम गर भन्नुभएको थियो, त्यसैले मैले गरम बनाउनको लागि सलाई कोरेर हालिदिएको।